नमस्कार साथीहरू, आज हामी केएलमा छौँ। केएल पनि एउटा पर्यटकीय स्थल हो जहाँ आर्थिक सांस्कृतिक रूपमा अगाडि छ र यो मलेसियामा ठुलो सहरको रूपमा चिनिने गर्छ। केएल पनि एकदमै सुन्दर छ। जताततै पर्यटकीय चाहिँ पर्यटकहरू देख्न सकिन्छ। यो पर्यटकीय स्थलको कारणले धेरै पर्यटकहरू भेटिने गर्छन्। हामी केएलको लगभग बस पार्कतिर छौँ। केएलबाट चाहिँ हामी केएलसिसी जान खोजिरहेका छौँ। अब यहाँको वरपर दृश्यहरू तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै रमाइलो छ। चाहिँ अब हामी यहाँबाट केही समयपछि केएलसिसीतर्फ लाग्नेछौँ र हामी अब यो सानो एउटा मार्केटबाट चक्लेट किन्ने खोजिरहेछौँ, अब हेर्दैछौँ र यहाँबाट हिँड्न लागेको यो चाहिँ माइन्डेस मार्केटतिर जानेछौँ अलिकति एकछिनमा है। तपाईँहरू हेर्दै गर्नुहोला। अब हामी यो मार्केटमा चाहिँ खासै त्यति केही पाइएन, अरू सामान पनि चाहिँ हेर्नु थियो र यो चक्लेट पनि चाहिँ नपाएको हुनाले हामी अर्को मार्केटतिर जाँदैछौँ। तपाईँहरू हेर्दै गर्नुहोला मार्केट कस्तो छ र के कति सामानहरू छ सबै देखाउनेछु। यो चाहिँ अब सामान किन्दै गर्दा सामान पाउँदो रहेछ है। हामी मार्केटभित्र छौँ, देख्न सक्नुहुन्छ एकदमै राम्रो तर पनि हामी यहाँ केही चक्लेटहरू सामानहरू किन्नको लागि हो। हामी यहाँभित्र छिरिरहेका छौँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ चक्लेटको लागि मात्रै छ लगभग, यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ माइडेनमा चाहिँ चक्लेट मात्रै बढी मिल्छ साथीहरू। यो केएलमै हो। हामी सबै छौँ चारजना पाँचजना साथीहरू लगातार हामी चाहिँ सपिङमै छौँ। सामान नेपाल पठाउनु छ, त्यसकारण हामी यतै छौँ। सक्नुहुन्छ यो चाहिँ अब काजु हो, ओखर, बादाम छ यतातिर। चाहिँ यतातिर देख्न सक्नुहुन्छ। यतातिर ब्यागहरू रहेछ साथीहरू, यहाँ धेरै
यतातिर लगेजहरू ब्यागहरू रहेछ। अब यता बच्चाको सानो ब्यागहरू छ, फिमेल को ब्यागहरू।
सामान चाहिँ बढी चक्लेटै पाइँदो रहेछ। साथीहरू अब चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ ब्याग मात्रै छ है, ब्याग धेरै छ, ब्याग पनि पाइँदो रहेछ। हामी चाहिँ लगातार सपिङभित्र छौँ। हामी अब केएलसिसीको लागि बराबर गरिरहेका छौँ साथीहरू। अब यहाँबाट केएलसिसी जानु छ। हामी अब ट्याक्सी पार्कबाट चाहिँ बराबर गरिरहेका छौँ र त्यहाँबाट हामी केएलसिसी जानेछौँ। हामी चाहिँ केएलसिसी पार्कमा जाँदैछौँ है साथीहरू। हामी चाहिँ अब केएलसिसी झऱ्यौँ। अब केएलसिसीबाट हामी केएलसिसी पार्कतिर घुमेर फेरि चाहिँ यता मार्केटहरूतिर चाहिँ गर्नेछौँ, जानेछौँ। साथीहरू म अब यता केएलसिसीको पार्कतिर छु है। केएलसिसी टावरको पछाडिको पार्कमा छु। म तपाईँहरूलाई सबै यो पार्क एरिया देखाउनेछु। ठिक छ, एकदमै रमाइलो छ। सबै फोटा खिच्न, भिडियो बनाउन आइराख्नु भएको छ, देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई क्यामेरा ब्याक गरेर देखाउँदैछु। सबैजना आफ्नो आफ्नो चाहिँ यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ धेरै फोटोग्राफर हुनुहुन्छ, अझ फोटो भिडियोहरू बनाउँदै गरेको देख्न सकिन्छ। एकदम रमाइलो छ पार्क चाहिँ। आइराख्नु भएको छ उतातिरबाट साथीहरू, अरू साथीहरू तलतिरबाट आइराख्नु भएको छ है।
यतातिर अब अरू अरू देशको मान्छेहरू आफ्नो आफ्नै चाहिँ फोटो भिडियो बनाउने व्यस्त देखिन्छ, देख्न सक्नुहुन्छ। यो केएलसिसी टावरको ठ्याक्कै पछाडिको भागमा हो। एकदम रमाइलो पार्क छ। यहाँ धेरै जसो मान्छेहरू फोटो भिडियो खिच्नलाई नै आउने हो। देख्न सक्नुहुन्छ। म आज यता केएलसिसी केएल हुँदै अब रुम जाने प्लान छ। सामान बनाउनु थियो साथीहरू घर जाँदै गर्दा हल्का सपिङ सपिङ गरियो। त्यसपछि अब पार्कतिर गएर हामी चाहिँ फर्किनु पर्नेछ। अब रमाइलो छ जताततै हरियाली है, स्याम नेपाल जस्तै हो।
तर विकासले एकदमै अगाडि छ।
तपाईँहरू देख्न सक्नुहुन्छ, एकदम रमाइलो छ। यतातिरबाट को त्योहरू पनि आउँदैछन् है। एकदम रमाइलो हुन्छ है। यहाँ चाहिँ अब म धेरै पटक आएँ, लगभग 5 पटक आइसकेँ है। यहाँ चाहिँ आएर मैले भिडियो फोटो खिच्ने प्लानमा थिएन उतिखेरको समयमा। अहिले चाहिँ अब यसो गऱ्यौँ त यतातिर आएर फोटो भिडियो खिचौँ भनेर चाहिँ यसो फोटो भिडियो बनाइराखेको छु। तपाईँहरूले पनि हेर्नुहोला, हेरेर च्यानललाई माया गरिदिनु होला सबैजनाले है त। हाम्रो साथीहरू तलतिर चाहिँ साथीहरू अब चाहिँ हामी पार्कको अन्तिम ठाउँतिर चाहिँ भिडियो देखाइरहेको छु। तपाईँहरू हेर्नुहोला, चाहिँ एकदम रमाइलो छ। यहाँ धेरै बच्चाहरूले पनि स्विमिङ गरेको, म तपाईँहरूलाई स्विमिङ गरेको नजिकैबाट देखाउनेछु, तर कुन साइडबाट देखाऊँ है त। रोक्नुहोस्, तपाईँहरूलाई म स्विमिङतिरको ठाउँ पनि देखाउनेछु, तर झर्ने चाहिँ कतातिरबाट। खै साथीहरू कता हिँडे कसैलाई देख्दिनँ, छोडेर गएको जस्तो छ। साथीहरू पनि खै कता कता छन् है।
खै साथीहरू पनि कति देखिनुहुन्न, कता जानुभयो। केही समयपछि भेट भइहाल्छ। अहिले चाहिँ म यतातिर भिडियोहरू बनाउँदैछु, साथीहरूले यतातिर फोटो गर्दै हुनुहुन्छ होला।
यो चाहिँ पार्कको छेउछाउबाट लिएको क्लिप हो साथीहरू, देख्न सक्नुहुन्छ। भेटाउँला पछि या नभेटे जाउँला आफै है। अब चाहिँ पार्कमा भिडियो चाहिँ गराइरहेको छु है त साथीहरू, तर खासै यहाँबाट देखाउने ठाउँ भेटाइनँ मैले। देखाउनको लागि धेरै तल जानुपर्ने देखिन्छ। सम्भव यो केटाकेटी खेल्नको लागि बनाएको पार्क है साथीहरू। अब चाहिँ म तल स्विमिङको ठाउँतिर जाने प्रयासमा छु, तर बाटो भेटिरहेको छुइनँ। कहाँबाट जाने भन्दा हामी चाहिँ म हिँड्दैछु, तर यहाँबाट पनि मैले चाहिँ बाटो भेटाउँछु जस्तो लाग्दैन, तर यहाँबाट रहेछ। एकदम एकदम रमाइलो छ है साथीहरू, देख्न सक्नुहुन्छ एकदमै रमाइलो छ। हामी कहाँबाट जाऊँ? रमाइलो छ साथीहरू, सबैजना चाहिँ केटाकेटी सहित देखिन्छ है। एकदम रमाइलो।
त्यतिर ओ त्यो सानो झरना जस्तो बनाइराखेको छ। अब त्यहाँनिर चाहिँ केटाकेटी खेलिराखेका छन्, देख्न सक्नुहुन्छ, रमाइलो छ। अब चाहिँ नजिकैबाट भिडियो बनाइराखेको छु, अब धेरै नजिक त छैन, तैपनि तपाईँहरू हेर्न सक्नुहुन्छ है। एकदमै रमाइलो छ, एकदम ट्याक्कै। यता गोरो गोरो केटीहरू पनि देख्न सक्नुहुन्छ ट्याक्कै है, रमाइलो छ। चाहिँ एकदम रमाइलो ट्याक्क हेर्दाखेरि हाम्रा साथीहरू पनि पारितिर आइरहेका छन्, देखिरहेको छु, एकदम रमाइलो छ है। सबै आफ्नो आफ्नो कर्ममा व्यस्त, कसैले फोटो खिच्न, कसैले भिडियो खिच्न है, कोही स्विमिङ गर्न। खासमा बच्चाहरू चाहिँ धेरैले स्विमिङ गर्ने चाहिँ भनेर देखिन्छ है, टोपी मारिहाल्ने थिएँ। देख्न सक्नुहुन्छ एकदमै रमाइलो छ साथीहरू। यसो म पनि अब यता पार्कतिरै व्यस्त छु, केही समयलाई म यतै छु, त्यसपछि म अब यहाँबाट टावरतिर हिँड्ने प्रयास गर्नेछु। देख्न सक्नुहुन्छ अब यता टावरतिर है, त्यसको पछाडि ट्याक्क छौँ। हेर्दाखेरि हाम्रा बढीभाग यता अमेरिकातिरबाट आएको देखिन्छ। हेर्न सक्नुहुन्छ यता चाहिँ केटी बाबुहरू पनि फोटो भिडियो खिच्दै हुनुहुन्छ। ट्याक्क एकदम रमाइलो। सायद केही कुरा गर्ने प्लान थियो यिनीहरूसँग, अब चाहिँ उनीहरू पनि आफ्नै काममा व्यस्त छन्, त्यसकारण पनि अब वेट त गरिरहेको छु, आएपछि बोलाउँला भनेर है। यो पानी कुन देशको रहेछ, ताइवान जस्तो देख्छ, तर पनि ठिक छ। फोटोग्राफीहरू चाहिँ फोटो गर्दै हुनुहुन्छ। उहाँहरूसँग गफ गर्ने प्लान थियो, तर पनि अब चाहिँ उहाँहरू चाहिँ अलि टाइम लाग्ने जस्तो भयो साथीहरू। ल ठिक छ, हुन्छ। म चाहिँ अब साथीहरू गएको जस्तो लाग्यो, म यहाँबाट हिँड्नुपर्ने हुन्छ।